हिजोको घटनामा को कति दोषी भन्ने कुरा त जगजाहेर नै छ र थप कुरा बाहिर आउँदै जालान् नै। तर यति बेला भने म कोइलीको कहानी सम्झाउन चाहन्छु। कोइलीले अरू चराको गुँडमा गएर अन्डा पार्छ र त्यसबाट निस्किएको बचेराले पहिलो काम के गर्छ भन्दा त्यो चराको आफ्ना बच्चा र अन्डाहरूलाई भुइँमा खसालेर पछार्छ र त्यसपछि सबै चारो आफूले मात्रै खाएर बस्छ। यति बेला सबैभन्दा दोषी मैले कसलाई देखिरहेको छु मेरो दृष्टिकोणबाट भन्दा हाम्रा ती बा आमाहरू, जसको दिमागमा राजनीतिक दलहरूले एउटा विचारको नाममा भ्रमको अन्डा कोरलिदिएका छन्, भ्रमको अन्डा पारेर छोडिदिएका छन् र उनीहरूको दिमागमा पारिएको त्यो अन्डा यस्तो भएको छ कि उनी जुनसुकै पृष्ठभूमिको जतिसुकै अपराधी अथवा जतिसुकै देशको जहाँसुकै पुगे पनि आफ्नो चिन्ह, आफ्नो दलको चिन्ह भन्दै एक छापे मत हालेर उनीहरूलाई नै बारम्बार जिताएर पठाउँदाखेरि उनीहरूकै भोटले आज, उनीहरूले विवेक नपुर्याउँदा आज आफ्नै सन्तानहरू गुँडबाट पछारिएका छन्, खसालिएका छन्। यदि यो देशलाई गुँड मान्ने हो भने हेर्नुहोस् त, आफ्ना सन्तानहरू यो गुँडबाट बाहिर मलेसियाको खाडीमा होइन विभिन्न देशमा चाहिँ रोजगारका लागि बेचिँदाखेरि त्यसरी गुँडबाट पर धकेल्दासम्म पनि यहाँ चाहिँ उसैलाई भोट, उसैलाई भोट भनेपछि उनीहरूको दिमागमा कोरेलिएको जुन खालको पारिएको जुन खालको भ्रमको अन्डा छ त्यो अन्डाको उपज हो यो, र यो नरोकिँदासम्म यो निरन्तर रहन्छ।